हेलो, गुड मर्निङ साथीहरू, welcome to our new day, new vlog। अनि म धेरै पछि तपाईँहरूको साथमा आएको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु भन्दै आज चाहिँ सो म कहाँ जान लागिरहेको छु धेरै पछि बहिनीसँग। सो आज तपाईँहरूलाई देखाउने छु। भ्लग नआएको पनि धेरै दिन भयो, तपाईँहरूलाई पनि धेरै वेट गराएँ। सो आज चाहिँ भ्लग आउँछ साथीहरू। अनि आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, त्यो सबै देखाउने छु। अनि कसलाई भेट्छौँ त त्यो पनि तपाईँहरूलाई देखाउने छु भने स्टे ट्युन साथीहरू। सो फाइनली हामी चाहिँ जङ्गलभित्र पसिसकेको छौँ। अनि हामी चाहिँ धरान जाँदै गरेको बहिनीसँग। अनि मेरो आवाज पनि सायद मजाले सुनिँदैन होला। धरान जाने बाटो चाहिँ यस्तो छ साथीहरू। हाम्रो जस्ट मेरो ठाउँदेखि धरान जाने बाटो चाहिँ अनि यस्तो पिच बनेको छ। आधी बाटोसम्म चाहिँ पिच छ, आधी चाहिँ पिच बनेको छैन। सो पिच भएको चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु अहिले। अनि अहिले चाहिँ अब कच्ची बाटो पनि देखाउँछु ल साथीहरू। हामी चाहिँ जाँदैछौँ बहिनीको कामको लागि। मेरो खासमा चाहिँ जाँदैछौँ। जङ्गलको बाटो, कच्ची बाटो आउन लाग्यो साथीहरू। आयो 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 कच्ची बाटो। यस्तो बिजोग छ कि कच्ची बाटो त बाबा, उफारेर उफारेर हैरान बनाउँछ के बाटो यस्तो छ। सो अफ रोड यो चाहिँ, अघि चाहिँ पिच रोड थियो, यो चाहिँ अफ रोड हो। यो कहिले बन्छ पिच I don't know, छिटो बनाइदेऊ सरकार अरे। यस्तो दुःख छ कि साथीहरू, एउटा हातले के म गाडी चलाउनु, अर्को हातले भिडियो बनाउनु पर्छ। त्यही भएर मैले चाहिँ बहिनीलाई भिडियो बनाउनु दिएको पछाडिबाट। अब यो हेलमेटमा एउटा मोबाइल अड्काउने चाहिँ नकिनी नहुने भएको छ क्या साथीहरू। यति दुःख छ नि, त्यो हेलमेटमा मोबाइल अड्काउने चाहिँ कोही किनिदिने भए पनि हुन्थ्यो जस्तो भइरहेछ मलाई त। कसैलाई यसो इच्छा छ भने चाहिँ किनिदिनु है साथीहरू मलाई। सो फाइनली हामी चाहिँ क्याम्पमा आइसकेको छौँ बहिनीको चेकअपको लागि। अनि बहिनी चाहिँ यहाँ अगाडि अगाडि पुरा उसको पेपरहरू बोकेर हिँडिरहेछ। अनि सो म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। अनि यहाँभित्र पुरा चेकअप गर्नु छ। सो अनि बहिनीको चेकअप गरेपछि चाहिँ हामी निस्किन्छौँ, तर पालो कति बेला आउने हो थाहा छैन। एउटा टोकनको लागि पनि यत्रो लाइन बस्नुपर्ने। सो बहिनी चाहिँ यहाँ लाइनमा बसिरहेछ। मैले लाइनमा बस्दा बस्दा गरेर उसलाई चाहिँ पुग्ने बेला छोडिदिएको। यता हेर्दा है, एउटा टोकनको लागि एक घन्टै बस्यो होला न झन्डै। लाइनमा बस्दा बस्दा खुट्टा गलेर बाबा बिजोको। कस्तो लाग्यो त? त आरामले बसिरहेको थिएँ एकछिन त, मलाई चाहिँ ओभर गाह्रो भएको थियो एकछिन चाहिँ, तर पनि बस्दै उठ्दै गरेर अनि त्यस फाइनली टोकन पनि पाइयो। पालो अब कतिखेर आउँछ, डक्टर कतिखेर आउनुहुन्छ अनि मात्रै चेकअप सुरु।
उसको पेट फुट्नु पो आँटेको छ।
चिकुले अस्तिको छोरा छैन?
अलिअलि अलिअलि लाग्यो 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 अलिअलि।
उसको बुढाले
लाग्यो।
यता भतिजीलाई
फेरि किन्देऊ न खै जेठीले।
सो सबैलाई अलिअलि लाग्यो अरे, तर मैले चाहिँ कोल्ड ड्रिङ्क कोक मात्रै खाएको, अनि अरूले चाहिँ वाइन खाएर अलिअलि लागेको छ अरे।
उसको बुढाले काम
आज गफ गर्दै पार्टी चाउमिन वाइन खानुभयो दिदीहरूले।
सेक्रेटरी छोडेर उसको बुढाले ऊ त पेट फुट्नु यही महिना हो कि जस्तो
मैले कोक र खाएँ, मैले वाइनहरू त्यस्तो केही पनि खाँदिनँ। सो आज पुरै पार्टी पार्टी चलिरहेछ, बल्ल बल्ल भेटेको दिदीसँग।
म सकि नसकी नानी स्कुल पढ्नु आउँछ। ला भात
सब्सक्राइब पनि पुग्यो है, म पुग्यो।
पुग्यो म सब्सक्राइब।
ए खेत।
यहाँ चाहिँ मेरो नयाँ सब्सक्राइबरहरू भेटिएको छ।
नुनुम चोक सिँगा टिकटक चोक ए युट्युब चोक।
नयाँ सब्सक्राइबरहरू, दिदीहरूलाई नयाँ सब्सक्राइबर, जबरजस्ती नयाँ सब्सक्राइबर बनाइदिएको मैले।
मेकअप लगाएर।
हामी चाहिँ बहिनीको चेकअप पनि सकाएर अनि फर्किँदै गरेको बाटोमा, अनि बाटो नि अप्ठ्यारो अप्ठ्यारो छ। अनि अब चेकअप गरायो डक्टरले, के भन्छ, किडनीमा स्टोन छ भनेको छ, तर अब के गर्नु, स्टोन पनि निकाल्नु नमिल्ने अरे। अनि स्टोन अपरेसन गर्नु नमिल्ने भएर त्यतिकै फर्किनु पर्ने भयो, औषधि मात्रै खानुपर्ने भयो, दुखाइ कम गर्ने त्यस्तै त्यस्तै के के दिएको छ। सो अनि बहिनीलाई त्यतिकै अब पठाइदिने भयो। सो बहिनीको अपरेसन हुँदैन अरे, स्टोन ठुलै भए पनि त्यतिको चाहिँ सानै हो भनेर भन्छ, अब हामीलाई चाहिँ ठुलो लाग्छ। ठिकै छ, अब अपरेसन नहुने भयो। दसैँको बेलामा अपरेसन गरेर फेरि मासु भात खानु नपाउला, तोङ्बा खानु नपाउला बहिनीले। तर अब तोङ्बा खानु पाउने भयो भन्दा पनि मासु चाहिँ अलिक कम खानुपर्ने भएको छ। मासु अलिक बढी खानु हुँदैन अरे, युरिक एसिडहरू, थाइरोइड त के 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 भएर अनि तिनीहरू पनि भएको, स्टोन पनि भएको, बर्बादै पुरै के हो के हो। हामी चाहिँ फर्किँदैछौँ। बाटो चाहिँ यस्तो छ साथीहरू, यो बाटो के हो के यो बर्बाद। घाम पनि डुबिसक्यो, राम्रो देखिन्छ है। बाइकमा घाँस। यो हो नि तरिका, पछाडिको मान्छे झर्न आँटेको थाहा छैन। यी बाइकमा यसरी घाँस बोक्नुपर्छ।
जङ्गलभित्रबाट झिक्दै थियो।
हो, म देखिनँ, माथिभित्र पर आउँदै थियो क्या, मलाई देखिनँ मात्रै। पछाडि बाइक चाहिँ आएको जस्तो लाग्यो, तर फेरि यसरी घाँस बोकेको त देखिनँ। अनि कसरी घाँस पो आउँछ त अब। यो हो नि त सही सदुपयोग। किन मान्छे मात्रै बोकेर हिँड्ने गाडीमा, घाँस पनि बोक्ने हो नि। आयो, तर कति मान्छेले स्कुटरमा पनि घाँस बाँधेर बोकेको देखेको छु मैले। दाउरा, दाउराको कम्ता लोभ लाग्दैन, के गर्नु? दाउरा खोज्नु आएको बेला दाउरै भेट्दैन न, खोज्नु नआएको बेला चाहिँ बाटो बाटोमा दाउरा झरिरहेको हुन्छ, त्यसका बाजे जाँठा। जङ्गली मृग आयो, मृग मृग ट्याट। मृग
कति धेरै हौ।
मेन्दाक,
लिम्बू भाषाको मेन्दाक।
हाम्रो भाषामा मेन्दाखा आखिरी अलिक मुआबे।
भ्याकुतालाई मेन्दाक इङ्ग्लिसमा।
भ्याकुतालाई इङ्ग्लिसमा मेन्डक होला, मेन्डक हो कि मेन्डक हो, फ्रग हो नि, के को मेन्डक? हिन्दीमा पो मेन्डक होला त, इङ्ग्लिसमा त फ्रग हो नि होला, जाँठा के भन्छ त। सो फाइनली हामी चाहिँ बाहिर निस्किँदैछौँ अब जङ्गलभित्रदेखि घर आइपुग्न लागेको छ साथीहरू। सो आज चाहिँ धेरै गलियो पनि, थाकियो पनि, अनि अब त्यही माथि लाइनमा टोकन त्यो एउटा पुर्जी, त्यो पुर्जी बिल दर्ता गर्नुको लागि पनि 1 घन्टा लाइनमा बस्नु पर्यो। अनि त्यही माथि डक्टरलाई भेट्नुको लागि त 3-4 घन्टै लाग्यो साथीहरू। डक्टरलाई भेट्नु नि गाह्रो हुँदो रहेछ हौ। के हाम्रो छोराछोरीहरू पनि डक्टर पढाउने बेला भयो, कम डक्टर पढाउने बेला भयो छोराछोरीहरूलाई पनि।
जानुपर्ने।
यहाँनिर जाउँ, त्यहीँ भएन भने
नेटको कहाँ हो, त्यहीँ हिँड्न अनि।
अनि भएन भने भिडियो बनाउँदै
कहाँ हिँडाउँदैछु?
भिडियो बनाएको।
बनाएको तर खै के।
सो फाइनल्ली हामी चाहिँ घर पनि आइसक्यौँ। अनि घरमा आएर अब बसिरहेको, गर्मी छ, धेरै गर्मी छ, अनि त्यही भएर म चाहिँ बसिरहेको। अनि आज हामी आइसक्यौँ। सो अनि आजको भिडियो चाहिँ यस्तै भयो। मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै बाई बाई एभ्रिवान।